बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव बढेसँगै मुलुकका केही भागमा मनसुन केही सक्रिय भएको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले हाल मनसुन न्यून चापीय रेखाको सरदर स्थानको आसपासमा अवस्थित रहेको जनाएको छ। सोही कारण दिउँसो देशभर बदली हुनेछ भने सबै प्रदेशका पहाडी भेगमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याएको छ। महाशाखाले वर्षाका पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। दार्चुला, डोटी, अछाम, बाँके, दाङ, पर्वत र जाजरकोटमा ठूलो पानी परेको छ। अछामको कैलाश नदी जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकोले त्यस नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दार्चुला, डोटीको जिङ्गराना, आछामको चित्रेघाट, बाँकेको पश्चिम राप्ती, दाङको जलकुण्डी, पर्वतको पञ्चासे र वरपरका क्षेत्रमा पनि मध्यमदेखि ठूलो पानी परेको छ। त्यस क्षेत्र भई बहने चमेलिया नदी, बौलीगाड, कैलाश नदी, लोहरे खोला लगायत अरू ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्ने सम्भावना औल्याइएको छ। यस्तै जाजरकोटको जाजरकोट वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएकोले त्यस क्षेत्र भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेको छ। काठमाडौँ उपत्यका सहित देशका अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले परिरहेको पानी शनिबारबाट केही कम हुने सम्भावना रहेको मौसमविदले बताएका छन्।